नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामीले चुनेको विषयवस्तु प्री मनसुन तथा मनसुनजन्य विपद र पूर्व तयारी रहेको छ। सोप्रति तपाईँको कुनै जिज्ञासा भएमा 015 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 9806579928 मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। मनसुनजन्य विपदका कारण हुन सक्ने जनधनको क्षतिलाई कम गरी उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन सरकारले तयारी सुरु गरेको छ। गत सोमबार गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 31औं बैठकले विगतबाट पाठ सिकेर नयाँ रणनीति अपनाउने निर्णय गरेको छ। यसै सन्दर्भमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 तयार पार्ने निर्णय भएसँगै सो कार्ययोजना व्यवहारिक हुने गरी गर्नुपर्ने तयारीका बारेमा हामी विपद व्यवस्थापन विज्ञ डाक्टर गङ्गालाल तुलाधारसँग संवाद गर्दैछौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। डाक्टर तुलाधार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सरकारले अस्तिको जुन बैठक राखेको थियो, बैठकमा यहाँ पनि उपस्थित हुनुहुन्थ्यो। अब यो प्री मनसुनबाट अथवा मनसुनबाट हुनुपर्ने विपदहरूको लागि चाहिँ पूर्व तयारी गर्नुपर्ने नै हो, मुख्य एजेन्डाहरू छलफल हो। त्यो छलफलमा चाहिँ के के कुराहरू भयो?
वर्षौँ यस्ता खालका छलफल हुन्छन् र निर्णय सार्वजनिक गर्ने सरकारको दायित्व र कर्तव्य हुन्छ र त्यही दायित्व र कर्तव्य अनुसार यसपटक पनि भएको हो। यो नयाँ कुरा चाहिँ होइन। तर नयाँ कुरा चाहिँ अर्को चाहिँ के हो भनेर भन्दाखेरि यो अघिल्लो वर्ष हामीले जुन प्रकारको मनसुनी विपदको परिघटनाहरू देख्यौँ र त्यसबाट मानिसहरू प्रभावित भए, ठुलो सङ्ख्यामा चाहिँ जनधनको नोक्सानी हुने खालको परिस्थिति सिर्जना भयो। त्यसमा केही हाम्रा आफ्ना कमजोरीहरू, हाम्रा लापरवाहीहरू पनि थिए र ती कमजोरी र त्यस्ता खालका चाहिँ लापरवाहीहरू चाहिँ यो पटक चाहिँ कुनै हालतमा पनि दोहोरिनु हुन्न भन्ने विषय नै बैठकको मुख्य चाहिँ छलफलको विषय थियो र यसमा मैले नै अलि चर्कै ढङ्गले चाहिँ मैले कुराहरू उठाएको थिएँ र बैठकले त्यसलाई आत्मसात गर्यो, बैठकले त्यसलाई निर्णय गर्यो र निर्णय तपाईँको निर्णयको व्यवहार तपाईँले अहिले भन्नुभयो। अघिल्लो वर्षका चाहिँ परिघटनाहरूबाट, यस्ता विपदका घटनाहरूबाट हामीले सिकेर होइन, अब यसपटक चाहिँ त्यस्तो कुराहरू हुन नदिनका लागि, उदाहरणको लागि मैले आफैले भनेको थिएँ, सिमलतालको पहिरोमा मानिसको जुन प्रकारको क्षति भयो त्यो एक प्रकारले पूर्व सावधानी अपनाइएको भए, सामान्य मान्छेले पनि भन्न सकिने खालको कुरा हो, त्यो पूर्व सावधानी अपनाइएको भए त्यो हुँदैन थियो, त्यो घटनै हुँदैन थियो। जस्तो नारायणघाटबाट अगाडि त्यो बस छुट्ने क्रममै पनि र मुगलिनबाट बस छुट्ने क्रममा पनि यदि त्यो बिचको परिस्थिति चाहिँ बाढी पहिरोजन्य घटनाको हिसाबले चाहिँ त्यो निकै नै जोखिमयुक्त छ भन्ने खालको कुराको पूर्व अनुमान यदि हुन्छ र थियो भनेर भने स्वाभाविक रूपमा त्यो खालको चाहिँ पहिला नै चालकहरूलाई भन्न सकिन्थ्यो, यात्रुहरूलाई भन्न सकिन्थ्यो, सूचनाहरू जारी गर्न सकिन्थ्यो, रेडियोबाट भन्न सकिन्थ्यो, एफएमबाट भन्न सकिन्थ्यो। अब यी जम्मै खालको कुराहरू चाहिँ केही पनि नगरेर अनाहकमा त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा मान्छेको क्षति हो। त्यस्तै गरिकन असोज 10, 11 र 12 गतेको काठमाडौँ यो महाभारत केन्द्रित ठुलो चाहिँ वर्षाको कारणले गर्दाखेरि जुन खालको चाहिँ विपद आइलाग्यो त्यसमा पनि झ्याप्ले खोलामा अनाहकमा चाहिँ मानिसहरू चाहिँ त्यहाँनिर ठुलो सङ्ख्यामा मरे, मारिए भन्नु पर्यो। त्यसको निम्ति पनि कमसेकम चाहिँ निकायहरू, सरकारका निकायहरू, सुरक्षा निकाय नै भन्नुहोस्, स्थानीय तहलाई नै भन्नुहोस्, अब यदि त्यस्तो गर्न सकेको थियो भने नौबेसीतिरै ठुलो सङ्ख्यामा गाडी रोक्न सकिन्थ्यो, थाङकोटतिरै ठुलो सङ्ख्यामा गाडी रोक्न सकिन्थ्यो र त्यहाँ त्यस्तो घटना हुँदैन थियो। अब यस्तो कुराहरू चाहिँ विगतमा हामीले गरेका छौँ कि छैनौँ भनेर भन्दाखेरि हामीले केही केही चाहिँ अभ्यासहरू गरेका छौँ समयमै भन्ने खालको कुराले। उदाहरणको लागि चाहिँ भेमाथानबाट चाहिँ सुरु भएको लेदो सहितको बाढी जब हेलम्बो हुँदै मेलम्चीसम्म आउने क्रममा त्यहाँ त एउटा डिस्ट्यान्स त थियो नि, अनि त्यो कुरा चाहिँ हेलम्बुको जनप्रतिनिधिहरूले देखिसके पछाडि मेलम्चीका जनप्रतिनिधिहरूलाई टेलिफोनबाट चाहिँ जानकारी गराउने खालको कुराले तल एक प्रकारको हाई अलर्टको स्थिति तयार भयो र त्यहाँ मान्छेहरूको मृत्युको चाहिँ त्यो जुन असङ्ख्य मृत्युको सम्भावना थियो त्यो टर्यो। यस्तो गर्न सकिन्थ्यो गत वर्ष पनि, त्यस्तो गरिएन। त्यस कारणले गर्दाखेरि यो गर्नुपर्छ भनेर भन्ने खालको कुराहरूको पूर्व तयारीका बारेमा जस्तो सुरक्षा निकाय नै पहिलो रेस्पोन्डर अर्थात् पहिलो उद्धारको रूपमा खट्नुपर्ने हाम्रो चाहिँ बाध्यता छ। यसमा सशस्त्र प्रहरीका जवानहरू खट्छन्, जनपद प्रहरीका जवानहरू खट्छन्, नेपाली सेनाका जवानहरू खट्छन्। उहाँहरूको पनि समस्या के हो भनेर भने हामीलाई समयमै स्रोत साधनले चाहिँ भरिपूर्ण गराउने खालको कुरा अथवा हामीलाई आवश्यकता परेको चिज पनि दिइँदैन। त्यसको निम्ति समयमै रकम निकासा गर्नुपर्ने होला, त्यसले खरिद गर्नुपर्ने होला, त्यो पनि गरिँदैन। अनि परिसकिसके पछाडि चाहिँ हामीलाई लगाइन्छ र हामी ज्यानको माया र प्रवाह नगरिकन चाहिँ हाम फाल्नुपर्ने स्थिति हुन्छ। हाम्रो एकजना सशस्त्र प्रहरीका अफिसरले त भन्नुभयो चाहिँ उहाँको चाहिँ एकजना जवान नै त्यहाँनिर हाम फाल्दाखेरि मऱ्यो। अब यो खालको परिस्थिति जसले गर्नुपर्ने हो उहाँहरू पनि स्रोत साधनबाट सम्पन्न हुनुहुन्न र जसले गर्न सक्नु पर्थ्यो, जसले गर्न सक्छन् उहाँहरूलाई पनि त्यस प्रकारले चाहिँ सूचित र शिक्षित गर्ने काम गरिएको छैन। जस्तो स्थानीय तह हेर्नुहोस्, स्थानीय तहलाई राम्रोसँग परिचालित गर्ने हो भनेदेखि चाहिँ खोज उद्धार र राहतको कार्य साह्रै प्रभावकारी हुँदो रहेछ भनेर भन्ने कुरा चाहिँ 2081 चाहिँ कार्तिक चाहिँ 17 गतेको बेलुकाको रातिको 17 कि 18 मैले भुलेँ। अब जे होस् त्यो दिन जाजरकोटको रामीडाँडा केन्द्र बिन्दु बनाएर गएको भुइँचालोले त्यहाँ 154 जना मान्छे त मार्यो त्यो भुइँचालोले, तर सयौँ मान्छेहरूलाई चाहिँ जीवितै उद्धार गर्न चाहिँ सकियो र खोज उद्धारको कार्य करिब 12 घन्टाको बिचमा कम्प्लिटली चाहिँ सकिएको थियो। भनेपछि त स्थानीय तह हिजो नहुँदा 2072 वैशाख 12 गतेको भुइँचालो, 29 गतेको भुइँचालो जाँदा स्थानीय सरकार थिएन र त्यो बेलामा खोज उद्धार र राहत स्वाभाविक रूपले अन्तर्राष्ट्रिय खोज उद्धार राहत टोलीहरूलाई समेत पनि प्रयोग गरेर गर्नु पर्यो। तैपनि त्यति बेला चाहिँ हाम्रो चाहिँ समुदायको शक्ति कति बलियो रहेछ भनेर भन्दाखेरि 22,000 चाहिँ व्यक्तिहरूलाई चाहिँ जीवितै उद्धार गर्न सकेको थियो। त्यस कारणले गर्दाखेरि समुदायलाई शिक्षित गर्ने खालको कुरा चाहिँ हामीले समयमै गर्ने खालको कुरालाई यसपटक पनि अघिल्लो वर्षको उदाहरण, विभिन्न विपदबाट भएका घटनाहरू र त्यसबाट उदाहरण सिकेर हामीले यसपालि गर्नुपर्छ भन्ने कुरा चाहिँ बैठकमा मुख्य रूपमा उठ्यो।
यो अब कार्ययोजना नै तयार पार्ने होइन, यो जस्तै मनसुन पूर्व तयारी तथा प्रतिकार्यका राष्ट्रिय कार्ययोजना 2082 तयार पार्ने भनिएको छ। योभन्दा अगाडि 2081, 2080, 2079 यसरी हरेक वर्ष कार्ययोजना तयार हुँदै आइरहेका हुन्। यो बैठक नियमित बस्ने प्रक्रिया नै भइहाल्यो। तर हामी आफै सर्वसाधारणलाई सचेत गराउनु पर्ने पनि होला। स्थानीय तह अथवा प्रशासनले कडाइ गर्दा पनि होइन केही हुँदैन भनेर जाने खालको सर्वसाधारण पनि हुन्छ नि त, हामीले देखेको पनि हो नि त होइन। लगायत कुराहरू चाहिँ अब कम्तीमा धनको त क्षति भइहाल्छ बाढीले, जनको क्षति कम गर्नको लागि चाहिँ हामीले के के कुराहरूमा चाहिँ विशेष यहाँले भन्नुभयो नि कमजोरी चाहिँ के के भइरहेको हुनसक्छ यहाँले नभनेको कुराहरूमा?
जस्तो अहिले हामी मनसुन पूर्व तयारी कार्ययोजना 2082 बनाउँदैछौँ। तपाईँले भन्नुभयो जस्तै हामीले 81, 80, 79, 78 यस्ता चाहिँ हरेक वर्ष बनाउँदै आएका हौँ। गलत कुरा चाहिँ के हुँदो रहेछ भनेर भन्दाखेरि हामीले यो 200 पेज 250 पेजको चाहिँ जुन बनाएका छौँ र त्यसो बनाइसके पछाडि त्यसलाई दराज सजाउने वस्तुका रूपमा मात्र त्यसलाई चाहिँ लिने गर्दो रहेछौँ र त्यो अनुसारको काम चाहिँ हामीले गर्दैन रहेछौँ। गरे पनि कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि जस्तो अघिल्लो वर्ष यो प्रतिक्रिया योजना 2081 को कुराकानी गर्नुहुन्छ भनेर भने त्यति बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो। उहाँले त्यो कार्ययोजनालाई त्यसका मुख्य मुख्य हाइलाइट्स भनेर के चाहिँ उहाँले चाहिँ गएर के संसदमै बोलिदिनु भयो होइन। अब त्यसले के भयो त भन्दा आम मान्छेहरू ओहो सरकार त असाध्यै राम्रो तयारीमा रहेछ होइन, कुन कुन ठाउँ चाहिँ अप्ठ्यारो अवस्थामा छ, जो के अरे बाढी पहिरो जन्ने जोखिमका हिसाबले त्यस्ता स्थानमा चाहिँ डोजर स्काभेटरहरू स्ट्यान्ड बाई रहेछन्, कतिपय ठाउँमा चाहिँ सशस्त्र प्रहरीका चाहिँ टोलीहरू तैनाथ रहेछन्, कतिपय ठाउँमा चाहिँ अरू अरू वस्तुहरू राखेर के चाहिँ आम मान्छेहरूलाई चाहिँ सेवा सुविधा तत्काल दिनका लागि चाहिँ त्यो रहेछ भन्ने खालको कुराहरू चाहिँ त्यो सदनमा पनि चाहिँ ती प्रस्तुत हुन गए। त्यसले एक प्रकारको चाहिँ मान्छेहरू विश्वस्त हुन गए। तर परिस्थिति चाहिँ के भयो त भन्दा सिमलतालको पहिरो, झ्याप्ले खोलाको पहिरो होइन, रोसी खोलाको पहिरो, रोसीको बाढी, यी तमाम कुराहरूले चाहिँ यो त बेकारका कुराहरू छन् भन्ने खालको कुरा भयो। त्यस कारणले यो प्रतिकार योजनाको भोल्युम होइन किताबहरू बनाउँदैमा चाहिँ हुने कुरा होइन, त्यो त्यसमा के कुरा उल्लेख गरेको छ र कसको चाहिँ कुन कुन स्टेक होल्डर, कुन कुन सरकारवालाहरूको चाहिँ के के जिम्मेवारी हो भनेर भन्ने खालको कुरा चाहिँ समयमै भन्ने र जिम्मेवारी प्राप्त निकायहरूले चाहिँ ती जिम्मेवारी पुरा गर्नका निम्ति उनीहरूलाई साधन स्रोतको के आवश्यकता पर्छ।
जनशक्तिदेखि लिएर आर्थिक चाहिँ सहयोगदेखि लिएर के के कुराहरू पर्दछ ती खालको कुराहरूमा चाहिँ सरकार चुकेको देखियो विगतमा र यसपटक चाहिँ यी कुराहरू चाहिँ हुनु हुँदैन।
तर जस्तै यो जुन हामीसँग भएका जनशक्ति पनि अलि दक्ष खालको धेरै नभएका, स्रोत साधन धेरै नभएको र भनौँ न यही झ्याप्ले खोलाकै कुरा गर्दाखेरि नि जति सुरक्षाकर्मीहरू उद्धारका लागि खटाइए, खाली हात खटाइए, एउटा आवश्यक सामग्रीहरू पनि छैन होइन त्यहाँ उद्धारका लागि भन्ने कुराहरू चाहिँ यो खालको कमजोरीहरू त स्रोत व्यवस्थापनको अभाव त वर्षौँदेखि आइरहेको हो नि त। अब यो सरकारले चाहिँ यो योजना तयार पार्नुभन्दा पनि स्रोत चाहिँ जुटाउँ, यहाँबाट गरौँ भन्ने खालको कुराहरू चाहिँ यहाँले सल्लाह दिनुहुन्न अथवा उनीहरूले टेर्दैनन्?
बिल्कुल हामीले दिने सल्लाह पनि त्यही हो र मैले चाहिँ दिने सल्लाहहरू वर्षौँ मैले यही कुराहरू भन्दै आएको छु। हिजो मन्त्री हुँदा, हिजो सांसद हुँदा हरेक समयमा चाहिँ मैले आफ्नो यो विषय त छोडेकै छैन। हरेक वर्ष मैले चाहिँ आफ्नो जिम्मेवारीका हिसाबले पनि कुराकानी गरेको छु, गर्दै आएको छु। तर कुरा के भनेर भन्दाखेरि हरेक ठाउँमा चाहिँ यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषय चाहिँ जिम्मेवार मान्छेहरूको प्राथमिकतामा पर्दैन। अब मेरो यो आरोप हुनसक्छ, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत चाहिँ मैले यी कुराहरू भन्दा झुट कुराहरू गरेको भनेर पनि मान्छेले भन्न सक्छन्, तर नाङ्गो सत्य यही कुरा हो कि वास्तवमा चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषय हाम्रो प्राथमिकतामा परेको छैन, प्राथमिकतामा पर्दैन। नीति निर्माताहरूको, सरकारको तिनै तहको कुराहरू गर्दाखेरि पनि उहाँहरूको प्राथमिकता छुट्टै हुन्छ। सडक बनाउने उहाँहरूको प्राथमिकता हुन्छ, गाउँ गाउँमा बाटो पुर्याउनुको निम्ति डोजरबाट बाटो खन्ने कुराहरू उहाँको प्राथमिकताको कुराहरू हुन्छ। तर त्यही डोजरको आतङ्कले चाहिँ सिर्जना गरेको ती चाहिँ भोलि बाढी पहिरोजन्य जोखिमलाई न्यूनीकरण गर्नका निम्ति कुनै पनि हिसाबको चाहिँ साधन स्रोत चाहिँ अपर्याप्त हुन्छ भन्ने खालको कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छैन। त्यसो भएको हुनाले चाहिँ पहिलो कुरा चाहिँ यो बुझाइ, अन्डरस्ट्यान्डिङ the disaster risk भनेर भन्छन्। अब यो खालको कुरा नै चाहिँ हाम्रो माथिको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनै तहको सरकारको बिचमा समन्वय पनि हुन जरुरी छ र यो बुझ्न जरुरी छ, बुझाउन जरुरी छ। यो आम रूपमा यो फेरि विपद जोखिम न्यूनीकरणको विषय भनेर भनेको, व्यवस्थापनको विषय भनेको केवल यो सरकारको मात्रै विषय हो भनेर चाहिँ अरूले हात बाँधेर बस्न हुने विषय होइन। यो एउटा whole of the civil society र होल अफ the government एजेन्सीको बिचको चाहिँ के भन्दाखेरि कोअर्डिनेसनको कुराहरू आम समन्वयको बाट मात्रै सम्भव छ भनेर एउटा विश्वकीय हिसाबले पनि यसको अभ्यासहरू भइरहेको छ। हामीले मात्रै होइन भनेको, हामीले मात्रै होइन, यो विश्वका कतिपय धनी भनिएका देशहरू, विकसित देशहरूले पनि यो एउटा होल अफ the सोसाइटीको एप्रोचबाट, होल अफ the गभर्मेन्टको एप्रोचबाट यो सम्पूर्ण शक्ति नलाइकन चाहिँ यी कुराहरू गर्न सकिँदैन भनेर नै त्यसको अभ्यास भएको छ। तर हाम्रोमा यस प्रकारको अभ्यास गर्नका निम्ति पनि आह्वान समेत पनि हुन सकेको छैन।
तर गत वर्ष मात्रै स्थानीय तहमा छरिएका बजेटलाई विपद व्यवस्थापनमा चाहिँ एकीकृत गर्ने, सङ्घतर्फबाट प्रदेशबाट चाहिँ संयोजन गर्ने, सहकार्य गर्ने भनेर चाहिँ फेरि अर्को खाका पनि तयार बनाएको थियो नि त फेरि।
होइन, खाका बनाउने एउटा कुरा हो, तर उहाँहरूले बनाउनु भएको महत्त्वपूर्ण अर्को कुरा छ के छ भनेर भन्दा हामीले 2015मा, सन् 2015मा जापानको सेन्दाई भन्ने सहरमा भएको एउटा विश्व सम्मेलनमा नेपालको तर्फबाट पनि हामीले भाग लिएका थियौँ। नेपालको तर्फबाट पनि हामीले सिग्नेचर गरेका छौँ। 187 राष्ट्रहरूले त्यहाँ सही गरेको थियो। त्यसले चारवटा प्राथमिकताका क्षेत्रहरू छुट्याएर त्यसैको आधारबाट हामीले पनि चाहिँ काम गर्नुपर्छ भनेर हामीले पनि सुरुवात गरेका छौँ र हामीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय रणनीतिक कार्ययोजना 2018-30 पनि बनाएका छौँ। यो सेन्डाई ढाँचामा आधारित रहेर त्यसले के भन्छ भन्नु होला भनेर भने सरकारको सबै तहहरू, खास गरिकन फेडरल सङ्घीय तह, प्रदेश तह र स्थानीय तह, तिनै तहले विपद जोखिम व्यवस्थापनमा आफ्नो बजेटको 5% रकम छुट्याउनु भनेर त्यसले रणनीतिक कार्ययोजनाले भनेको छ। अरू फ्रेमवर्कको कुरा नगरौँ, त्यो रणनीतिक कार्ययोजनाले भनेकै कुरा पनि न सङ्घले गएर यो अभ्यासमा ल्याएको छ, न चाहिँ प्रदेशले अभ्यासमा ल्याएको छ र न चाहिँ के भने यो स्थानीय सरकारले अभ्यासमा ल्याएको छ। मैले केही प्रदेशका मान्य मुख्यमन्त्रीहरूज्यूसँग गएर भेट्ने क्रममा जस्तो राम्रो काम चाहिँ मधेस प्रदेश सरकारले त्यहाँको मुख्यमन्त्रीज्यूसँग मैले भेटेर यस्तो गर्नुपर्छ भनेर मैले कुराकानी गरेँ। उहाँहरूले त्यो एउटा बैठक बसेरै त्यो पास गर्नुभएको छ र सम्भवतः अहिले मधेसले चाहिँ 5% बजेट छुट्याइदियो भनेर भने त्यो निकै ठुलो दृष्टान्त र उदाहरण हुन्छ भन्ने मलाई लाग्छ। अब यो अहिले हामी बजेटको प्रारम्भमा छौँ अहिले।
जस्तै मैले अनि यहाँले जोडेको कुरामा म यसमा आउँछु बजेटमा, तर यहाँले जुन मधेस प्रदेशको कुरा गर्नुभयो, यहाँले के भन्नुभएको थियो 5% बजेट छुट्याउँदाखेरि के के काम गर्न सकिन्छ भनेर के उहाँले मान्नुभयो?
प्लिज। होइन, उहाँहरूले के मान्नुभयो भने 5% बजेट भनेर भनेको जब विपदको प्रतिकार्य, खोज उद्धार र राहतको कुरा आउँछ, विपदको पुनर्लाभ पुनर्स्थापना, पुनर्व्यवस्थापन र पुनर्निर्माणको कुरा गर्नु पर्यो भने पुनर्लाभको समग्रलाई पुनर्लाभ भन्छौँ हामी। त्यो पुनर्लाभ र प्रतिकार्य र पुनर्लाभ, यो आफ्टर डिजास्टरको कुराकानी गर्दा है, विपद पछिको विपद पश्चातको कुराकानी गर्दा त्यो महँगो पर्छ, त्यो 5% बजेटले पनि पुग्दैन। तर विपद पूर्व तयारीको निम्ति यो 5% बजेट पर्याप्त हुन्छ भनेर भन्ने खालको कुरा मैले भनेँ उहाँहरूसँग। उहाँहरूले त्यो कुरामा चाहिँ उहाँहरू कन्भिन्स हुनुभयो र त्यसै अनुसार छुट्याउने चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जस्तो पूर्व तयारीको कुराकानी गर्दाखेरि चाहिँ मान्छेले भन्लान् पूर्व तयारी भनेर भनेको त चाहिँ एउटा निश्चित चाहिँ विषयमा मान्छेहरूलाई तालिम दिने खालको कुरा हो, साधन स्रोत जोड्ने खालको कुरा हो अनि भन्ने जस्तो खालको कुराहरू गर्ला। अहिले कान्तिपुर एफएमले रमेश दुलालजीले मलाई बोलाएर तपाईँहरूको कार्यक्रम मार्फत चाहिँ झन्डै विश्वका 6 लाख अडियन्सका बिचमा, श्रोताहरूका बिचमा यो कुरा पुर्याउनका लागि गर्नुभएको जे प्रयत्न छ, मनसुन त सुरु भइसकेको छैन नि, तर मनसुन सुरु हुनुभन्दा अगाडि नै तपाईँले यो जे कार्यक्रम गर्नुभयो म तपाईँलाई धन्यवाद दिन्छु। यो नै पूर्व तयारीको एउटा अनुपम दृष्टान्त हो, होइन? सरकारका सम्पूर्ण चाहिँ के भन्दाखेरि चाहिँ सरकारवाला निकायहरू, यो सरकार मात्रै म भन्दिनँ, राजनीतिक दलहरू, सामाजिक संस्थाहरू र चाहिँ अझ अझ प्रभावकारिता के हुन्छ भनेर भन्दा विद्यालयका शिक्षकहरू र विद्यार्थीहरू, यो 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 खालको चाहिँ मेसेज, होइन, यो खालको मेसेज चाहिँ घर घरमा पुर्याउनको निम्ति, समुदायमा पुर्याउनको निम्ति विद्यार्थी र शिक्षक असाध्यै महत्त्वपूर्ण भूमिका गर्छन्। म 13 वर्षसम्म मैले पनि शिक्षण को काम गरेको छु। त्यस कारणले गर्दा मलाई राम्ररी थाहा छ कि एउटा शिक्षकको भूमिका, एउटा विद्यार्थीको भूमिका, अभिभावकसम्म जान, अर्थात् अभिभावक विद्यार्थी र शिक्षकको, अभिभावक विद्यार्थी र शिक्षकको यो त्रिकोणात्मक सम्बन्धले, होइन, विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषयले एउटा नयाँ आयाम र एउटा नयाँ उचाइ प्राप्त गर्न सक्छ। त्यसै गरिकन राजनीतिक दलहरूले चाह्यो भने, जसरी रमेशजी तपाईँले देख्नु भएको छ, हरेक चुनावमा चाहिँ राजनीतिक दलका कार्यकर्ताहरू यो वा त्यो कुरा होइन कि त समग्रमा चुनाव जित्नुपर्छ भनेर भन्ने एउटा मिसनका साथ, होइन, जसरी घर घरमा पुगेर मान्छेहरूलाई कन्भिन्स गर्ने कुराहरूमा चाहिँ एउटा अभियान बनाएर लिएर जानुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो पूर्व तयारीका कुरा पनि ल हाम्रो देश त भूकम्पीय जोखिमका हिसाबले, हाम्रो देश बाढी पहिरोजन्य जोखिमका हिसाबले, हाम्रो देश बहुप्रकोपीय जोखिमका हिसाबले, हाम्रो देश जलवायु परिवर्तनजन्य जोखिमका हिसाबले उच्च जोखिमयुक्त मुलुक हो। यस्तो जोखिमयुक्त मुलुकमा बस्ने मानिसहरू हमेसा चाहिँ नै कुनै पनि विपदका कारणले गर्दा मारिने र हाम्रो धन सम्पत्तिहरू पनि क्षय नोक्सान हुने खालको स्थिति हुन्छ। त्यो नोक्सानलाई विपद आउने कुरा रोक्न सकिँदैन, टार्न सकिँदैन, तर यसका जोखिमहरूलाई न्यूनीकरण गर्न सकिन्छ भनेर साइन्सले भनेको तथ्य हो, यो विज्ञानले भनेको तथ्य हो। यो विज्ञानले भनेको तथ्य, यो साइन्सले भनेको तथ्य चाहिँ हरेक राजनीतिक पार्टीहरूले त्यसका कार्यकर्ताहरू मार्फत, होइन, जनसमुदायमा पुर्याउन सक्ने हो भने, हरेक शिक्षकहरूले आफ्ना विद्यार्थीहरू मार्फत जनसमुदायमा पुर्याउन सक्ने हो भनेदेखि चाहिँ मलाई लाग्दछ वर्षौनी हजारजना मान्छे यो विपदका कारणले जो मर्ने गरेका छन् त्यो सङ्ख्या एउटा चाहिँ खास ठाउँमा ल्याएर अड्काउन सकिन्छ। अर्थात् म भन्छु हजारजना मर्ने मान्छेहरूको सङ्ख्यालाई सब्सटेन्सियली अहिले तुरुन्तै घटाउन सकिन्छ म भन्दिनँ, होइन, तर बिस्तारै चाहिँ त्यो 100मा झार्न सकियो भने, 50मा झार्न सकियो भने, 0मा झार्न सकियो भनेदेखि त हामीले ठुलो काम गऱ्यौँ नि त।
अघि यहाँले भन्दै हुनुहुन्थ्यो अब यो बजेटको कुरा, यहाँले भन्नुभयो नि अब शिक्षकवालाहरू, समुदायवालाहरू, सबैजना सरकारवालाहरूमा केमा अड्किन्छ हलो भनेको पैसामा अड्किन्छ होइन, स्रोतमा अड्किन्छ भन्दाखेरि अब यहाँले जोड्न खोज्नुहुन्थ्यो अब अनि बजेटमा कसरी सम्बोधन गर्न सकिन्छ होला भन्ने बारे निकाल्न खोज्नु।
राजनीतिक पार्टीले काम गर्दा, शिक्षकहरूले काम गर्दा त्यहाँ कुनै बजेटै चाहिँदैन, होइन। अब यो आम सचेतनताको, आम शिक्षाको कुराकानी गर्दा, आम जनजागृतिको कुराकानी गर्नका निम्ति यो भोलिन्टियरली स्वयंसेवीकै रूपले गर्न सकिने कुरा हो, यो बजेट चाहिने कुरै होइन। जहाँसम्म बजेट पूर्व तयारीका निम्ति मैले कुराकानी गरेको छु, 5% भनिरहेको छु। हरेक स्थानीय सरकारले 5% बजेट छुट्याउने हो भने, हरेक चाहिने प्रदेशले 5% बजेट छुट्याउने हो भने, सङ्घीय सरकारले यो पटक 5% बजेट छुट्याउने हो भने त्यो हामी चाहिँ के भन्दा पूर्व तयारीका निम्ति कुराकानी गर्ने हो भनेर भने जस्तो त्यही 5%बाट हामी के गर्न सक्यौँ त भनेर भन्दा नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी, अब यी शक्ति जो पहिलो उद्धारक भएर जानुपर्ने, असाध्यै जटिल र जोखिमयुक्त ठाउँमा पनि आफ्नो ज्यानको प्रवाह नगरिकन जानुपर्ने जुन खालको परिस्थिति छ, त्यो परिस्थितिमा कमसेकम साधन स्रोत कमसेकम कतिसम्म चाहिने समस्या छ भनेर भन्दा एउटा प्रहरीले 4 दिनसम्म चाहिँ भिजेको बुट लगाएर, भिजेको डाङ्ग्री लगाएर, त्यो युनिफर्म लगाएर काम गर्नुपर्ने परिस्थिति छ। अर्को अहिलेसम्मको चाहिँ घटनाले के देखाएको छ भनेर भने हेलिकप्टरबाट उद्धार गरिएको सरकारसँग लिनुपर्ने दायित्व र चाहिँ पैसा हो, त्यो 9 महिनासम्म चाहिँ भुक्तानी नपाएको परिस्थितिहरू छ। त्यस कारणले मैले के भन्नु खोजेँ भनेर भने जस्तो उदाहरणको लागि यसपटक पूर्व तयारीको सिलसिलामा किनभने पर्दो रहेछ भन्ने खालको कुरा देखियो, त्यसैले सातवटै प्रदेशमा अब काठमाडौँलाई त अहिले धेरै साधन भनौँ न, काठमाडौँ एयरपोर्ट पनि छ हामीसँग भनेको त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि छ र अरू कतिपय ठाउँमा हेलिप्याडसम्म पनि छैन। जहाँ जहाँ जुन जुन ठाउँमा चाहिने यो खालको सम्भावनाको हामी देखिरहेका छौँ। सातै प्रदेश जस्तो सुदूरपश्चिमको प्रदेशको कुरा गर्दा धनगढी होइन, कर्णाली प्रदेशको कुराकानी गर्दा सुर्खेत होइन, लुम्बिनी प्रदेशको कुराकानी गर्दा भैरवा अथवा चाहिँ भनौँ होइन, त्यस्तै अब गण्डकीको कुराकानी गर्दा पोखरा, अब लगाएका स्थानहरूमा हेलिकप्टर तैनात गर्नु पर्यो र त्यो हेलिकप्टरहरू पनि चाहिँ मतलब काठमाडौँदेखि पोखरासम्म त ठुलो हेलिकप्टरले काम गर्ला, तर जब जोमसोमबाट चाहिँ के अरे पोखरा ल्याउनु पर्यो भने त्यो सानो 5 सिटर हेलिकप्टर चाहिन्छ।
अथवा लगायतका स्थान
त्यस कारणले गर्दा यस्ता स्ट्यान्ड बाई गर्ने खालको कुरा यो जनतासँग जोडिएको विषय हो है भएर भन्ने खालको कुरो जब सरकारमा बसेका अथवा दायित्व लिएका मान्छेहरूले बुझ्ने हो भने यो कुनै ठुलो कुरो होइन। पूर्व तयारीमा खर्च छुट्याउने, बजेट छुट्याउने भने यसका लागि हो।
मुख्य कुरा बजेटमै आयो, न्यूनतम 5% भए पनि राम्रो प्रभावकारी काम गर्न सकिन्छ भन्ने यहाँको भनाइ।
हजुर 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 हुन्छ, हजुर
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी प्री मनसुन तथा मनसुनजन्य विपद र यसका बारेमा पूर्व तयारीको बारेमा केन्द्रित भएका छौँ र आज हामीसँग हुनुहुन्छ विपद व्यवस्थापन विज्ञ डाक्टर गङ्गालाल तुलाधर। डाक्टर साहब, फेरि यहाँ स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद
हामीसँग श्रोताहरूले केही प्रश्न टिपाउनु भएको छ, हामीसँग आफू केही छलफलको विषयहरू बाँकी छन्, कृपया म यहाँको संक्षिप्त उत्तरको चाहिँ हामी अपेक्षा गर्दछौँ। कास्कीबाट पुष्प निवारणले सोध्नु भएको छ, चट्याङ जस्ता विपदजन्य घटना निकै जोखिमपूर्ण छ, खासमा चट्याङबाट जोगिन कस्ता उपायहरू अपनाउनु पर्ला भनेर सोध्नु भएको छ।
पुष्पजीलाई धन्यवाद। यो असाध्यै महत्त्वपूर्ण र राम्रो प्रश्न गर्नुभयो। चट्याङबाट हामी जोगिनका निम्ति धेरैवटा त्यसका प्रविधिहरू तयार भइसकेका छन् र खास गरिकन स्थानीय सरकारले त्यसलाई चाहिँ नमुना प्रयोगका रूपमा चाहिँ चट्याङ प्रतिरोधी हाम्रा क्रियाकलापहरू गर्नका निम्ति चाहिँ उनीहरूले प्रयत्न गर्ने हो भनेदेखि त्यस्ता धेरै संस्थाहरूले चाहिँ यसका प्रविधिहरू तयार गरेका छन् र चट्याङ आफैमा हामीले नियन्त्रण गर्न रोक्न सकिने कुरा होइन। चट्याङबाट बच्नका निम्ति चाहिँ त्यस्ता विधिहरू तयार भएका छन्।
काठमाडौँबाट सुशील सिटोलाले सोध्नु भएको छ, यो नेपालका विशेष गरी चाहिँ पश्चिमी भागहरूमा धेरै भूकम्पहरू जान्छन् र यो भूकम्प जस्तै यो जाजरकोटको उदाहरण हामीले अघि पनि गरिहाल्यौँ होइन, यो परकम्प पनि गइरहेको छ। यस्तो अवस्थामा जोखिमबाट बच्नको लागि कम्तीमा के पहल चाहिँ हामीले न्यूनतम गर्नुपर्छ होला भन्नुभएको छ।
त्यो असाध्यै राम्रो अर्को महत्त्वपूर्ण प्रश्न हो। यो सुदूरपश्चिम क्षेत्रमा खास गरिकन कर्णाली सुदूरपश्चिम क्षेत्रमै भन्नु पर्यो, यहाँकोबाट देहरादुनसम्मकै कुराकानी गर्दा अहिले गोर्खाको बारपाकदेखि सुदूरपश्चिमतिरका कुराहरू गर्ने हो भने करिब 517 वर्षदेखि चाहिँ ठुलो भुइँचालो गएको छैन। त्यसै कारणले साइन्टिस्टहरू के भन्छन्, वैज्ञानिकहरू के भन्छन् भनेर भन्दाखेरि त्यहाँ शक्ति सञ्चित भएर बसेको अवस्था छ र कुनै पनि बेला चाहिँ एउटा टाइम बमको माथि हामी बसेको जस्तो स्थिति छ र त्यहाँ 8.4 म्याग्निच्युडभन्दा माथिको भुइँचालो जान सक्छ। अहिले भारतमा पनि यसको बारेमा पर्याप्त चर्चा भइरहेको छ। त्यस कारणले यो चर्चा सही हो। यस अनुसारको चाहिँ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, राजनीतिक पार्टीहरू, सामाजिक संस्थाहरू, शिक्षक विद्यार्थीहरू सबै यसमा सचेत हुनु जरुरी छ।
अब यहाँलाई एउटा हाम्रो कार्यक्रम अन्तिमै आइसकेको छौँ, हाम्रो आफ्नै जिज्ञासा, अब यहाँ अब राजनीतिकर्मी पनि हुनुहुन्छ होइन, शिक्षा मन्त्रालयको सम्हालेको पनि यहाँले अनुभव पनि छ भनेको, विभिन्न क्षेत्रमा काम गरेको बावजुद यहाँ चाहिँ अहिले आफ्नो परिचय चाहिँ विपद व्यवस्थापन विज्ञको रूपमा चाहिँ आफूले अगाडि बढाउनु भएको छ, यसको कारण के बताइदिनुहुन्छ?
मूल रूपमा मेरो आफ्नो कर्म भनेको त राजनीति नै हो। म नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय उपाध्यक्ष पनि छु, बागमती प्रदेशको इन्चार्ज पनि छु। तर यसो भनिरहँदाखेरि चाहिँ मेरो दायित्व र कर्तव्य चाहिँ के हुन्छ भनेर मैले आफ्नो ढङ्गले बुझ्दा, मैले आफूले अध्ययन गरेको मसँग भएको अनुभवले हेर्दा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन विषय चाहिँ एउटा मानव महापुण्यको कुरा रहेछ। एउटाले अर्कालाई जोगाउने र बचाउने खालको कुरा जो हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा, हाम्रो चलन चल्तीमा, हाम्रो रीतिथितिमा, हाम्रो व्यवहारमा जो चल्दै आएका कुरा छौँ, एकले अर्कालाई मद्दत गर्ने। हामीले चाहिँ एउटालाई अर्कोलाई मद्दत गर्दाखेरि गोर्खा भूकम्पको बेलामा 22,000 मान्छे जोगाउन सक्यौँ, बचाउन सक्यौँ भनेर भने अरू थुप्रै चाहिँ हामीले विपदमा पनि त यस्तो गर्न सक्छौँ। त्यस कारणले गर्दा यो मान्छे अनाकमा मर्ने कुरा, 1000 मान्छे वर्षेनी मर्छन् र त्यसरी मर्ने मान्छेहरूको सङ्ख्यालाई कमभन्दा कममा ल्याउन सकियो भनेदेखि त्यो मानव महापुण्यको कुरा हुन्छ भनेर मैले बुझेको छु। र यो।